नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रदेश नम्बर 2 प्रदेश लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। प्रदेश नम्बर 2 ले प्रदेश निजामती सेवाका सहायक चौथो र पाँचौं तह प्राविधिक र अप्राविधिक पदको खुल्ला समावेशी र अन्तर्सेवाको प्रयोगात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। प्रदेश निजामती सेवाले विभिन्न पदहरूमा रिक्त रहेका पदहरूमा खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले यो जब भ्याकेन्सी निकालेको हो। तपाईले यो जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रदेश नम्बर 2 प्रदेश लोकसेवा आयोगले निकालेको आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई प्रदेश नम्बर 2 ले निकालेको प्रदेश निजामती सेवाको सहायक चौथो र पाँचौं तहको प्राविधिक र अप्राविधिक पदहरूको खुल्ला समावेशी र अन्तर्सेवाको प्रयोगात्मक लिखित परीक्षाको विज्ञापनको बारेमा जानकारी दिनुका साथसाथै हामीले प्रदेश नम्बर 2 लोकसेवा आयोगले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ।
अब तपाईले यहाँ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाम प्रशासन शाखाले प्रदेश निजामती सेवाका सहायक पाँचौं र चौथो तह अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी र अन्तर्सेवा प्रयोगात्मक लिखित परीक्षाको लागि प्रकाशन गरेको विज्ञापन देख्न सक्नुहुनेछ। यो सूचना नम्बर चाहिँ 3/2078/79 रहेको छ। यो चाहिँ मिति 2078 साल 4 महिना 28 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईहरूलाई यस लिखित परीक्षाको विज्ञापनको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। प्रदेश निजामती सेवाका निम्न सेवा समूह, उपसमूह तथा तहका रिक्त पदहरूको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर लेखिएको छ। सबैभन्दा पहिले म तपाईहरूलाई यस सूचनाको बारेमा जानकारी दिनेछु। त्यसपछि मैले तपाईहरूलाई अनलाइन आवेदन दिने सम्पूर्ण प्रोसेसको बारेमा यसै भिडियो मार्फत रहेर सिकाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अब सबैभन्दा पहिले हाम्रो एक नम्बरमा सहायक पाँचौं तहको अप्राविधिक र प्राविधिक पदहरू छ। यहाँदेखि तपाईले आफ्नो विज्ञापन नम्बर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईको पद, सेवा समूह र उपसमूह तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र तपाईको खुल्ला समावेशी र अन्तर्सेवा के हो तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र पूर्ण विज्ञापन भएको छ कि छैन भनेर तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र कति सङ्ख्यामा यो जब भ्याकेन्सी खुलाइएको छ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र जम्मा जब भ्याकेन्सीको सङ्ख्या तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। अ नम्बरमा हाम्रो अप्राविधिकतर्फ सहायक पाँचौं तह भन्ने रहेको छ, जसको लागि यहाँ विज्ञापन नम्बर 22 अन्तर्गत हाम्रो पद, सेवा समूह, उपसमूह चाहिँ प्रशासन, सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखा र प्रशासन राजस्व रहेको छ, जसलाई यहाँ खुल्ला तर्फबाट खुलाइएको छ। र यसमा जम्मा प्रशासन सामान्य प्रशासन तर्फबाट 14 जना, प्रशासन लेखा तर्फबाट 6 जना, त्यस्तै गरी प्रशासन राजस्व तर्फबाट 2 जना गरी जम्मा जम्मी 22 जनाको सङ्ख्यामा यो जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 23 अन्तर्गत हाम्रो पद, सेवा समूह र उपसमूह चाहिँ प्रशासन, सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखा, प्रशासन राजस्व रहेको छ, जसको लागि यहाँ मधेसी महिलाको तर्फबाट प्रशासन सामान्य प्रशासनमा 4 जना, त्यस्तै गरी प्रशासन लेखामा 2 जना र प्रशासन राजस्वमा 1 जना गरी 7 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 24 अन्तर्गत पद, सेवा समूह र उपसमूह चाहिँ प्रशासन, सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखा रहेको छ, जसको लागि यहाँ मधेसीको तर्फबाट प्रशासन सामान्य प्रशासनमा 3 जना, त्यस्तै गरी प्रशासन लेखामा 1 जना गरी 4 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 25 अन्तर्गत सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन, त्यस्तै गरी प्रशासन र लेखा रहेको छ। यसको लागि प्रशासन सामान्य प्रशासन तर्फबाट दलित महिला 1 जना र प्रशासन लेखा तर्फबाट दलित महिला 1 जना गरी 2 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 26 अन्तर्गत प्रशासन सामान्य प्रशासन तर्फबाट दलित महिला 1 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 27 अन्तर्गत प्रशासन सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखा तर्फबाट मुस्लिम महिलाको लागि प्रशासन सामान्य प्रशासनबाट 1 जना, त्यस्तै गरी प्रशासन लेखाबाट 1 जना गरी 2 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 28 अन्तर्गत प्रशासन सामान्य प्रशासनबाट मुस्लिमको लागि 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 29 अन्तर्गत सामान्य प्रशासन प्रशासनको तर्फबाट आदिवासी जनजाति महिला 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ।
त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 30 अन्तर्गत प्रशासन सामान्य प्रशासनको तर्फबाट थारू महिला 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 31 अन्तर्गत प्रशासन सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखा, प्रशासन राजस्वको तर्फबाट अन्तर्सेवा तर्फबाट प्रशासन सामान्य प्रशासनमा 5 जना, प्रशासन लेखामा 2 जना र प्रशासन राजस्वमा 1 जना गरी 8 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। अब हाम्रो आ नम्बरमा कम प्राविधिकतर्फ सहायक पाँचौँ तह स्वास्थ्य सेवा बाहेकका सेवातर्फ भनेर यहाँ खुलाइएको छ। जस अन्तर्गत हाम्रो विज्ञापन नम्बर 32 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल जनरलको तर्फबाट खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 33 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल जनरलको तर्फबाट मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 34 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल हाइवेको तर्फबाट खुल्लाबाट 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 35 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल हाइवेको तर्फबाट मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 26 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल BNR खुल्लातर्फबाट 2 जना, त्यस्तै गरी विज्ञापन नम्बर 37 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल BNR Madhesi महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 38 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल BNR अन्तर्सेवा 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 39 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल इरिगेसन खुल्लातर्फ 1 जना, त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 40 अन्तर्गत सब इन्जिनियर इन्जिनियरिङ सिभिल इरिगेसन मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 41 अन्तर्गत अगहाजी इन्जिनियर, त्यस्तै गरी जियोलोजी हाइड्रोलोजी खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 42 अन्तर्गत रेफ्रिजरेटर टेक्निसियन इन्जिनियरिङ, त्यस्तै गरी इलेक्ट्रिकल खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 43 अन्तर्गत lab technician engineering civil general खुल्लातर्फ 2 जना, त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 44 अन्तर्गत lab technician engineering civil general Madhesi महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 45 अन्तर्गत प्राविधिक सहायक कृषि कृषि प्रसार खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 46 अन्तर्गत प्राविधिक सहायक कृषि बागवानी खुल्लातर्फ 1 जना, त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 47 अन्तर्गत प्राविधिक सहायक कृषि बागवानी मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 48 अन्तर्गत प्राविधिक सहायक कृषि बाली विकास खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 49 अन्तर्गत प्राविधिक सहायक कृषि माटो विज्ञान खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 50 अन्तर्गत प्राविधिक सहायक कृषि मत्स्य खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 51 अन्तर्गत प्राविधिक सहायक कृषि मत्स्य मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 52 अन्तर्गत प्राविधिक सहायक कृषि एग्री इको एन्ड मार्केटिङ खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 53 अन्तर्गत प्राविधिक सहायक कृषि एग्री इको एन्ड मार्केटिङ मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 54 अन्तर्गत पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी खुल्लातर्फ 1 जना, त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 55 अन्तर्गत प्राविधिक सहायक कृषि खापोगुनी खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 56 अन्तर्गत प्राविधिक सहायक कृषि कृषि इन्जिनियर खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 57 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री खुल्लातर्फ 9 जना, त्यस्तै गरी विज्ञापन नम्बर 38 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री मधेसी महिला 3 जना, त्यस्तै गरी विज्ञापन नम्बर 39 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री मधेसी 2 जना, त्यस्तै गरी विज्ञापन नम्बर 40 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री दलित महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 41 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री मुस्लिम महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 42 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री आदिवासी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 43 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री थारू महिला 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। हाम्रो यहाँ विज्ञापन नम्बर सेम सेम रहेको छ। अगाडि पनि 44 45 विज्ञापन नम्बर थियो, यहाँ पनि त्यही रहेको छ। त्यसैले मैले तपाईँहरूलाई विज्ञापन नम्बर थप्दै भनेर गइरहेको थिएँ, तर अब यो विज्ञापन नम्बर जस्तो छ म त्यस्तै तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। हाम्रो विज्ञापन नम्बर 44 अन्तर्गत रेन्जर वन जनरल फोरेस्ट्री अन्तर्सेवा 3 जना, त्यस्तै गरी विज्ञापन नम्बर 45 अन्तर्गत भू संरक्षण सहायक वन सोइल एन्ड वाटर कन्भर्जन खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 46 अन्तर्गत भू संरक्षण सहायक वन सोइल एन्ड वाटर कन्भर्जन मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 47 अन्तर्गत प्रास शिक्षा शिक्षा प्रशासन निरीक्षण खुल्लातर्फ 2 जना, त्यस्तै गरी विज्ञापन नम्बर 48 अन्तर्गत प्रास शिक्षा शिक्षा प्रशासन निरीक्षण मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 49 अन्तर्गत प्रास शिक्षा शिक्षा प्रशासन निरीक्षण अन्तर्सेवा 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्राविधिक सहायक पाँचौँ तह स्वास्थ्य सेवातर्फ यहाँ जब भ्याकेन्सी खुलाइएको छ। अब म तपाईँहरूलाई यसको जानकारी दिन गइरहेको छु। हाम्रो विज्ञापन नम्बर 50 अन्तर्गत हेल्थ असिस्टेन्ट स्वास्थ्य हेही खुल्लातर्फ 2 जना, त्यस्तै गरी विज्ञापन नम्बर 51 अन्तर्गत हेल्थ असिस्टेन्ट स्वास्थ्य हेही मधेसी महिला 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 52 अन्तर्गत फार्मेसी सुपरभाइजर स्वास्थ्य फार्मेसी खुल्लातर्फ 1 जना, त्यस्तै गरी विज्ञापन नम्बर 53 अन्तर्गत फार्मेसी सुपरभाइजर स्वास्थ्य फार्मेसी मधेसी महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 54 अन्तर्गत स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ खुल्लातर्फ 5 जना। त्यस्तै गरी विज्ञापन नम्बर 55 अन्तर्गत स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ मधेसी महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 56 अन्तर्गत स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ मधेसी 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 57 अन्तर्गत स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ दलित महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 58 अन्तर्गत स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ मुस्लिम महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 59 अन्तर्गत स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ अन्तर्सेवा 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 60 अन्तर्गत पहेन स्वास्थ्य कन खुल्लातर्फ 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 61 अन्तर्गत मेरुसु स्वास्थ्य मेडिकल रेकर्डर खुल्लातर्फ 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 62 अन्तर्गत ल्याब टेक्निसियन स्वास्थ्य मे ल्याब टेक्निसियन, त्यस्तै गरी ज मे ल्याब टेक्निसियन खुल्लातर्फ 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 63 अन्तर्गत कोल्ड चेन सुपरभाइजर स्वास्थ्य हेरी खुल्लातर्फ 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अब हाम्रो यहाँ 2 नम्बरमा सहायक चौथो तह अप्राविधिक र प्राविधिक पद भन्ने छ। अब हाम्रो अ नम्बरमा अप्राविधिकतर्फ सहायक चौथो तह रहेको छ, जस अन्तर्गत विज्ञापन नम्बर 64 रहेको छ, जसको लागि प्रशासन सामान्य प्रशासन, त्यस्तै गरी प्रशासन लेखातर्फबाट खुल्लातर्फबाट प्रशासन सामान्य प्रशासनमा 7 जना र प्रशासन लेखामा 1 जना गरी 8 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 65 अन्तर्गत प्रशासन सामान्य प्रशासनमा मधेसी महिला 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 66मा प्रशासन सामान्य प्रशासन मधेसी 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 67मा प्रशासन सामान्य प्रशासन दलित महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 68मा प्रशासन सामान्य प्रशासन मुस्लिम महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 69मा प्रशासन सामान्य प्रशासन आदिवासी जनजाति महिला 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो आ नम्बरमा प्राविधिकतर्फ सहायक चौथो तह स्वास्थ्य सेवा बाहेकको सेवातर्फ भन्ने रहेको छ। यसको लागि विज्ञापन नम्बर 70 अन्तर्गत नाप्रास कृषि बाली संरक्षण खुल्लातर्फ 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 71 अन्तर्गत नाप्रास कृषि मत्स्य खुल्लातर्फ 3 जना। त्यस्तै गरी विज्ञापन नम्बर 72 अन्तर्गत नाप्रस कृषि मत्स्य मधेसी महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 73 अन्तर्गत नाप्रास कृषि मत्स्य दलित महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 74 अन्तर्गत नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी खुल्लातर्फ 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 75 अन्तर्गत नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी मधेसी महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 76 अन्तर्गत नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी दलित महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 77 अन्तर्गत नायब पशु सेवा प्राविधिक कृषि लापो डेडे खुल्लातर्फ 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 78 अन्तर्गत नायब पशु सेवा प्राविधिक कृषि लापो डेडे मधेसी महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 79 अन्तर्गत नायब पशु सेवा प्राविधिक कृषि लापो डेडे दलित महिला 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो ख नम्बरमा प्राविधिकतर्फ सहायक चौथो तह भन्ने रहेको छ। यो चाहिँ स्वास्थ्य सेवातर्फ रहेको छ। हाम्रो विज्ञापन नम्बर 80 अन्तर्गत अनमी स्वास्थ्य कन खुल्लातर्फ 8 जना। त्यस्तै गरी विज्ञापन नम्बर 81 अन्तर्गत अनमी स्वास्थ्य कन मधेसी महिला 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 82 अन्तर्गत अनमी स्वास्थ्य कन मधेसी महिला मधेसी 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 83 अन्तर्गत अनमी स्वास्थ्य कन दलित महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 84 अन्तर्गत अनमी स्वास्थ्य कन मुस्लिम महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 85 अन्तर्गत अनमी स्वास्थ्य कन आदिवासी जनजाति महिला 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 86 अन्तर्गत बायोमेडिकल टेक्निसियन स्वास्थ्य विविध खुल्लातर्फ 2 जना। त्यस्तै गरी विज्ञापन नम्बर 87 अन्तर्गत बायोमेडिकल टेक्निसियन स्वास्थ्य विविध मधेसी महिला 1 जना र विज्ञापन नम्बर 88 अन्तर्गत बायोमेडिकल टेक्निसियन स्वास्थ्य विविध दलित महिला 1 जनाको जब भ्याकेन्सी खुलाइएको छ। अब यहाँ परीक्षाको किसिम लेखिएको छ। परीक्षाको किसिम तपाईँको लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ र परीक्षाको मिति चाहिँ तपाईँको पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ तपाईँको जनकपुर धाममा हुनेछ। अब यहाँ दरखास्त दस्तुर भनेको छ। सहायक पाँचौँ तहको लागि रु 400 रुपियाँ बुझाउनु पर्नेछ र त्यसपछिका थप प्रत्येक खुल्ला समावेशी र अन्तर्सेवाको लागि 200-200 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ भनेर लेखिएको छ। सहायक चौथो तहको लागि 300 रुपियाँ बुझाउनु पर्नेछ र त्यसपछिका प्रत्येक खुल्ला समावेशी र अन्तर्सेवाका लागि 150 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ भनेर लेखिएको छ। अब यहाँ दरखास्त दिने अन्तिम मिति लेखिएको छ। 2078 साल 5 महिना 16 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुर तिरी तपाईँले 2078 साल 5 महिना 23 गतेसम्म दोब्बर दस्तुर तिरी दरखास्त बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी अब यहाँ उम्मेदवारको उमेरको हद लेखिएको छ। 2078 साल 5 महिना 16 गतेसम्म तपाईँको उमेर 18 वर्ष पुरा भई पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको। त्यस्तै गरी बहालवाला निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनिएको छ। अब यहाँ दरखास्त बुझाउने विधि र स्थान लेखिएको छ। तपाईँले प्रदेश लोकसेवा आयोग, प्रदेश नम्बर 2, जनकपुर धामको कार्यालय कोड नम्बर 2100117012 तथा राजस्व शीर्षक नम्बर 14224 मा परीक्षा शुल्क राखी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको खाता नम्बर 1100 त्यस्तै गरी 2001 4 0 वा नेपाल बैंक लिमिटेडको खाता नम्बर 271 0 2 5 0 100 1 5 0 1 मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैंकमा उम्मेद्वारले आफ्नो नामबाट दरखास्त दस्तुर बुझाएको सकल बैंक भाउचर मास्टर आइडीमा लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ अपलोड गर्नुपर्ने कागजातहरू लेखिएको छ। अपलोड गर्नुपर्ने कागजातहरूमा उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता, त्यस्तै गरी तालिम, अनुभव, आयोगले तोकेको फारममा, त्यस्तै गरी व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। तपाईले आफ्नो कागजातहरू सम्पूर्ण कुराहरू PDF फर्मेटमा अपलोड गर्नुहोला। त्यस्तै गरी तपाईले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। र दरखास्तमा उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर लेखिएको छ। र पदमा रही गर्नुपर्ने कामको विवरण लेखिएको छ। तपाईले सेवा सम्बन्धी कामहरू गर्न पर्ने हुन्छ। तलब चाहिँ तपाईले प्रदेश नम्बर 2 को कानुन बमोजिम पाउनुहुनेछ। र सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह, उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय लेखिएको छ। अब यहाँ प्रदेश निजामती सेवाको खुल्ला तथा समावेशी तर्फका प्रत्येक पदहरूको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता लेखिएको छ। अब हाम्रो अ नम्बरमा सहायक पाँचौं तह अप्राविधिक तथा प्राविधिक सेवा समूह उपसमूह भन्ने लेखिएको छ। प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम अयोग्य नभएको हुनुका साथै देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। जस अन्तर्गत हाम्रो प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्रशासन सेवा राजस्व समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै engineering civil general sub engineer पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी engineer civil highway sub engineer पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी engineering civil welding and architect sub engineer पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चरल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी engineering civil irrigation sub engineering पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अग हाजी इन्जिनियरिङ जियोलोजी हाइड्रोलोजी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जियोलोजी मूल विषय लिई बीएससी उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी रेफ्रिजरेटर टेक्निसियन इन्जिनियरिङ इलेक्ट्रिकल पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी lab technician engineering civil general पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा प्रमाणपत्र तह वा सोसरह उपाधि प्राप्त गरी 1 महिना श्वेत ल्याबोरेटरी टेक्निसियन तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी कृषि, कृषि प्रसार, बागवानी, बाली विकास, माटो विज्ञान र एग्री इको एन्ड मार्केटिङ प्राविधिक सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी कृषि मत्स्य प्राविधिक सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि वा पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि वा पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि वा पशु विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी कृषि लापो एन्ड डेडे पशु सेवा प्राविधिक र भेटनरी पशु स्वास्थ्य प्राविधिक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अवधिको डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी कृषि खापो तथा गृहिणी प्राविधिक सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट खाद्य प्राविधिक विषयमा आइटेक उत्तीर्ण वा खाद्य प्रविधि विषयमा 3 वर्ष अवधिको डिप्लोमा तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी कृषि इन्जिनियरिङ प्राविधिक सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्था र सिभिल, मेकानिकल, एग्री इन्जिनियरिङ मध्ये कुनै एक विषय लिई प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी वन जनरल फरेस्ट्री रेन्जर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल कल्चर, वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी वन सोइल एन्ड वाटर कन्भर्जन भू संरक्षण सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वन विज्ञानमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी शिक्षा, शिक्षा प्रशासन निरीक्षण प्राविधिक सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्वास्थ्य हेई health assistant cold chain supervisor पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सामान्य चिकित्सक प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्वास्थ्य मेडिकल रेकर्ड्स मेडिकल रेकर्डर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र गणित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्वास्थ्य जनरल नर्सिङ स्टाफ नर्स पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्वास्थ्य फार्मेसी, फार्मेसी सुपरभाइजर, गुणस्तर नियन्त्रण सुपरभाइजर, ल्याब असिस्टेन्ट, फार्मेसी सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयले प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्वास्थ्य मेडिकल ल्याब टेक्नोलोजी जमेल्याटे ल्याब टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याबमा प्रमाणपत्र तह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी ल्याब टेक्निसियनको 2 वर्ष 6 महिनाको कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्वास्थ्य कर्ण पब्लिक हेल्थ नर्स पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पहेन वा नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाम प्रशासन शाखा प्रदेश निजामती सेवाका सहायक पाँचौँ र चौथो तह अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी र अन्तर्सेवा प्रयोगात्मक लिखित परीक्षाको विज्ञापनको बारेमा जानकारी दिए। तपाईहरूले यसमा आवेदन दिनको लागि अनलाइन दरखास्त प्रणालीद्वारा अनलाइन फारम भर्न पर्ने हुन्छ र अनलाइन फारम तपाईँले ppsconline.p2.gov.np मार्फत गएर भर्न सक्नुहुनेछ। हामीले अनलाइन फारम कसरी भर्न सकिन्छ भनेर मैले योभन्दा पहिले पनि भिडियो बनाएको थिएँ। त्यसको भिडियोको लिङ्क मैले तपाईँहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँले यो अनलाइन फारम सजिलैसँग भर्न सक्नुहुनेछ र तपाईँलाई आफ्नो डकुमेन्टको साइज कसरी कम गर्ने र डकुमेन्टलाई पिडिएफ कसरी बनाउने भनेर चिन्ता छ भनेपछि त्यसको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि सजिलैसँग तपाईँले आफ्नो डकुमेन्टको साइजलाई कम गर्न सक्नुहुनेछ र डकुमेन्टलाई पिडिएफ फाइलमा कन्भर्ट गर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।